साथीहरू, आज हामी नेपालीमा छोटो छोटो वाक्य बनाउने तरिका सिक्दैछौँ। छोटो छोटो वाक्यबाट प्रश्न कसरी गर्ने अनि त्यसको उत्तर कसरी गर्ने भन्ने तरिका सिक्दैछौँ। सबभन्दा पहिला जस्तो यो के हो, यो के हो, यो प्रश्न भयो। प्रश्न गरिसकेपछि हामी नेपालीमा प्रश्नको पछाडि यस्तो चिन्ह राख्छौँ, यसलाई प्रश्न चिन्ह भनिन्छ। यो चिन्हको नाम हो प्रश्न चिन्ह। यसबाट थाहा हुन्छ कि यो प्रश्न हो कि होइन भनेर। यो के हो, त्यस पछाडि प्रश्न चिन्ह। अब यसको उत्तरमा हामी लेखौँ यो कलम हो। अब यो प्रश्न होइन, यो उत्तर दिएको हो हामीले। यसको पछाडि हामी वाक्यलाई पूर्ण गर्नको लागि एउटा सिधा धर्का तान्छौँ, जसलाई पूर्ण विराम भनिन्छ। यसलाई हामी पूर्ण विराम भन्छौँ। यो के हो प्रश्न चिन्ह, त्यसपछि यो कलम हो पूर्ण विराम। अब यो चिन्हलाई हामी प्रश्न चिन्ह भनेर चिन्छौँ। यो जहिले पनि प्रश्नको पछाडि प्रयोग भएको हुन्छ। अर्को यो सिधा धर्का जुन चाहिँ हामी कुनै पनि वाक्य सकिएपछि पूर्ण भएपछि त्यसमा पूर्ण विराम लगाउँछौँ, यसलाई भनिन्छ पूर्ण विराम। पूर्ण विराम। यो भयो पूर्ण विराम साथीहरू। यो प्रश्न चिन्ह, यो पूर्ण विराम। साथीहरू, अब छोटो छोटो वाक्यमा प्रश्न अनि त्यसको उत्तर लेख्ने अभ्यास गरौँ है त। यो के हो, यो भयो प्रश्न। अब प्रश्न चिन्ह राख्ने, त्यसपछि यसको उत्तर लेखौँ। यो के हो, यो के हो। यो हामीसँग के छ यहाँ? सिसा कलम, पेन्सिल छ। अब यसको उत्तरमा यो सिसा कलम हो। यो के हो? यो सिसा कलम अथवा यसलाई हामी पेन्सिल पनि भन्छौँ। यो सिसा कलम हो। यसलाई अङ्ग्रेजीमा पेन्सिल भन्छौँ। अब अर्को, त्यो के हो? यो हामीसँग छ। यो के हो? यो कलम हो। यो कलम आफूसँगै भएको वस्तुलाई हामी यो भन्छौँ, नजिकै भएकोलाई। अनि टाढा अलिकति पर देखाउँदाखेरि चाहिँ त्यो भनेर भन्छौँ। त्यो के हो? यो चाहिँ हामीसँग त्यो चाहिँ पेन अथवा कलम छ। यसको उत्तर लेखौँ। त्यो कलम हो। यसको उत्तर भयो त्यो कलम हो। यो कलम हो। कलम पर छ, त्यसैले हामीले त्यो भनेको छौँ। त्यो के हो?
त्यो कलम हो। यसरी छोटो वाक्यमा प्रश्न र उत्तर गर्न सकिन्छ। फेरि अर्को एउटा प्रश्न बनाऊ। यो के हो? अब यसमा हामीसँग यो छ, यसलाई हामी इरेजर अथवा लेखिसकेपछि मिलेन भने मेटाउने काम गर्छ, यो इरेजर भन्छौँ। अब यो के हो? यसको उत्तर लेखौँ। यो इरेजर अथवा मेटाउने भन्दा पनि हुन्छ, इरेजर हो। बुझ्यौ साथी? फेरि एकचोटि, यो के हो? यो इरेजर हो। यो के हो? यो इरेजर हो। यो के हो? यो सिसा कलम हो। अर्को, त्यो के हो? त्यो कलम हो। फेरि यो के हो? यो इरेजर हो। साथीहरू, अरू केही अभ्यास गर्ने है। यो के हो? प्रश्न चिन्ह। उत्तर, यो किताब हो। अब पूर्ण विराम। यो के हो? यो किताब हो। यो के हो? यो किताब हो। यो के हो? यो किताब हो। त्यस्तै गरी यो के हो? प्रश्न चिन्ह। अब उत्तर, यो कापी हो। पूर्णविराम। यो के हो? यो कापी हो। यो के हो? यो के हो? यो कापी हो। यो के हो? यो कापी हो। त्यो अलि पर देखाएर भनिएको, त्यो के हो? प्रश्न चिन्ह। अब उत्तर, त्यो झोला हो। पूर्णविराम। त्यो के हो? त्यो झोला हो। अब हेर साथी, यो अलिकति पर छ, त्यसैले हामी यसलाई त्यो भन्छौँ। त्यो के हो? त्यो के हो? त्यो झोला हो।